36 वर्षसम्म सुरक्षाकर्मीलाई हतकडी लगाइएको रहेछ, गृहमन्त्री सुदन गुरुङको टिप्पणी। राप्रपाले उपसभामुख लिनु भनेको आत्मघाती कदम हो, राप्रपाका नेता उद्धवराज भेटवालको भनाई। काङ्ग्रेस निकट पटकी गुण्डा सानुभाइ हिरासतमा। डीपीलाई सभामुख बनाउँदै गर्दा सोडियमले सम्झिए यी तीनवटा पूर्व सभामुखलाई। सभामुख अर्यालले दिउँसो 2:30 लिए शपथ। शीतल निवासमा देखियो यस्तो दृश्य। डीपी अर्याललाई सभामुखमा निर्वाचित भएको औपचारिक घोषणा कार्यक्रममा बालेन शाहको इन्ट्री। काठमाडौँ आवागमन हुनुपर्ने 1.5 लाख यात्रु रोकिए। विशेष उडानबाट 63,000ले मात्रै पाए सेवा। यसपटकको संसद पक्ष र विपक्षको सीमाभन्दा माथि उठ्नुपर्ने कानुन मन्त्री सोभिता गौतमको भनाई। काङ्ग्रेसको आधिकारिक विवादमा सर्वोच्चको सुनवाई स्थगित। ओली र लेखकको बन्दी प्रत्यक्षकरको रेटमाथि संयुक्त इजलासमा सुनवाई जारी। डीपी अर्याललाई सभामुख बनाउन रवि लामिछानेले सभामा गरे प्रस्ताव। बालेन सरकारको एक्सन, गुण्डादेखि बिचौलियासम्म समातिए। 4 दिनमा 226 जना पक्राउ। केपी शर्मा ओली पक्राउबारे आइजिपी कार्कीको जवाब, अनुसन्धानमा अदालतले हस्तक्षेप गर्न मिल्दैन। 7,000 भन्दा बढी अनलाइन सट्टेबाजी एप र वेबसाइटहरू बन्द। इन्धन आपूर्ति चुनौतीपूर्ण र सवारी प्रयोगमा संयमता अपनाउन काठमाडौँ महानगरपालिकाकी प्रमुख सुनिता डङ्गोलको आग्रह। 15 दिन लाइन बस्दा पनि ग्यास नपाएको भन्दै सांसद राईद्वारा सरकारको गरिने आलोचना। खाडीमा रहेका नेपालीको तत्काल उद्धार गर्न राप्रपाका नेता बोहराले गरे माग। शङ्कर ग्रुपका सुलभ अग्रवाल पनि पक्राउ। हुँदैछ सम्पत्ति शुद्धिकरणको छानबिन। आज पहिला मन्त्री परिषदको बैठक सकेर प्रधानमन्त्री बालेन शाह शीतल निवासमा पुगेर दिए यस्तो प्रतिक्रिया। संसद केवल बोल्ने थलो मात्र होइन, निर्णय गरेर देशलाई दिशा निर्धारण गर्ने जिम्मेवार संस्था पनि हो, कानुन मन्त्री सोभिता गौतमको भनाई। सभामुख डोलप्रसाद अर्याल निर्विरोध निर्वाचित भएको औपचारिक घोषणा। शङ्कर ग्रुपका सुलभ पनि पक्राउ, सम्पत्ति शुद्धिकरण विभागमा लगियो। सभामुख अर्यालको पहिलो प्रतिबद्धता निष्पक्ष भूमिका खेल्ने, सदनको मर्यादा जोगाउने गरे यस्तो घोषणा। युवा संघका नेता पक्राउ परेपछि एमाले नेता महेश बस्नेत आक्रोशित। अर्थतन्त्रको कमान्ड फेर्ने स्वर्णिम वाग्लेको पहिलो सर्जिकल स्ट्राइक। 30 उपसचिव एकैपटक सरुवा। कसको सेटिङ भत्कियो त यस विषयमा विशेष जानकारी। मन्त्री परिषदको बैठक बस्दै प्रधानमन्त्री बालेन शाहले दिए यस्तो प्रतिक्रिया। राष्ट्रिय सभामा नेकपाको संसदीय दलको नेता झक्कु सुवेदी नियुक्त। कार्य संयोजन समिति गठनप्रति नेकपा चुलियो असन्तुष्टि, तत्काल महाधिवेशन गर्न गरियो माग। नवनियुक्त सभामुख डीपी अर्यालले लिए शपथ, दिए यस्तो प्रतिक्रिया। प्रधानमन्त्री बालेन शाहले अध्यक्षतामा मन्त्री परिषदको बैठक सुरु। सिंहदरबारमा महत्त्वपूर्ण एजेन्डामाथि छलफल जारी। कैलालीको एकरौल काण्डमा सशस्त्रका आइजिपीको आक्रोश। सुरक्षा फौजमाथि आक्रमण हुँदा फोटो खिचेर बस्नेलाई छोडिन्न भन्दै दिए चेतावनी। कुमार घैँटी समूहका सानो भाइ भनिने युवराज समातिए। गृहमन्त्री सुदन गुरुङको नजर अब गुण्डातिर। बाबुराम भट्टराईले भने सुदन गुरुङले जस्तो काम बीपीले 15 सालमा र 64 सालमा नेकपा माओवादीले पनि गरेको थियो। संसदको रोस्टमबाट स्वर्णिम वाग्लेले किसुनजीदेखि विरोध खतिवड़ाको सम्म गरे प्रशंसा। डोलप्रसाद अर्याल पनि प्रतिसभाको सर्वसम्मत सभामुख। काङ्ग्रेसका नेता कोइरालाले भने काङ्ग्रेसलाई एक ढिका बनाएर अन्तिमसम्म लैजाने प्रयास गर्नेछु। उपसभामुखमा नेपाली कम्युनिस्ट पार्टीको पनि दावी, कसले पाउला त यस विषयमा विशेष जानकारी। जाजरकोटमा 3 दिनमा 16 जना निरीक्षक भए निष्कासन। ललितपुरमा उपभोक्ता समितिको मिलेमतोमा वन फडानी गरिएको भन्दै अख्तियारमा पर्यो उजुरी। गृहमन्त्रीलाई पुनको सुझाव, नेताहरूको दबावमा नपर्नु, अपराधीलाई कारबाही गर्न पछाडि नपर्नु। प्रधानमन्त्रीद्वारा आकस्मिक मन्त्री परिषदको बैठक आह्वान। सभामुखका रूपमा अर्यालको संसदीय गरिमा बढाउने वाग्लेको विश्वास। प्रधानमन्त्री बालेनलाई भेट्न पुगे हर्क साम्पाङ, के भयो त कुराकानी, यस विषयमा विशेष जानकारी। अबको उपसभामुखको प्रतिपक्षमा रहेका सबै दलको दावी, बल्ल दलको नेता छान्ने सुरसारमा नेपाली काङ्ग्रेस। सोमबार डाकियो बैठक। सुदन गुरुङ र रवि लामिछानेसँग हर्क साम्पाङले गरे 2 घण्टा वार्ता, के भयो त कुराकानी, यस विषयमा विशेष जानकारी। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, अब लागौँ समाचार विस्तारमा। गृहमन्त्री सुदन गुरुङले 36 वर्षसम्म सुरक्षाकर्मीलाई हतकडी लगाएको बताएका छन्। गृहमन्त्री गुरुङले काठमाडौँका विभिन्न ठाउँमा गुण्डागर्दी गर्दै आएका युवालाई नियन्त्रणमा लिएपछि 36 वर्षसम्म सुरक्षाकर्मीलाई हतकडी लगाएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, 36 वर्षसम्म हतकडी सुरक्षाकर्मीलाई लगाइएको रहेछ। गुरुङ गृहमन्त्री बनेपछि भ्रष्टाचार काण्डमा मुछिएका व्यापारीदेखि नेतासम्मलाई प्रहरीले पक्राउ गर्ने क्रम जारी रहेको छ। यता गृहमन्त्री सुदन गुरुङले पनि कसैलाई नछोड्ने चेतावनी दिएका छन्। उनले यसभन्दा पहिले जेनजी आन्दोलनको समयदेखि नै अहिलेको कुरालाई मात्र नलिएर पहिलेदेखि नै उनी आक्रोशित रूपमा प्रस्तुत भइरहेका थिए। यसभन्दा पहिलेका सरकारहरूले आफ्ना मान्छेहरूलाई जसरी भए पनि ढाकछोप गर्ने र अरूलाई कारवाही गर्ने प्रवृत्ति रहेको बताउँदै उनले अब आफूले कसैलाई पनि नछोड्ने चेतावनी समेत दिएका थिए। यसै क्रममा उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री समेत रहेका रमेश लेखकलाई समेत पक्राउ गरेर एउटा ठुलो सन्देश समेत दिइरहेका छन्। उनले अहिलेको समयमा कुनै ठुलो घराना होस् या राजनीतिक कर्मी कसैलाई पनि नछोड्ने चेतावनी दिँदै भकाभक पक्राउ गर्दै अगाडि बढिरहेका छन्। गृहमन्त्री सुदन गुरुङको यो क्रमले अहिले पछिल्लो समय नेपाली जनतामा एउटा आशाको दियो बलेको समेत बुझिएको छ। गृहमन्त्रीको रूपमा यस्तो कडा एक्सन लिने सबैभन्दा पहिलो गृहमन्त्रीको हातमा रहने समेत सबैको विश्वास रहेको बुझिएको छ। गृहमन्त्रीको रूपमा काम गर्दै गर्दा सुदन गुरुङले नेपाली जनताको पक्षमा काम गर्ने समेत बताएका छन्। अहिलेको अवस्थामा नेपाली जनतालाई राहत दिने काम गर्नुपर्छ। हामी कुनै पार्टी वा व्यक्ति विशेषलाई छोप्ने र नछोप्ने भन्दा पनि सबैलाई कानुनको दायरामा लिएर आएर कारवाही गर्ने समेत चेतावनी दिएका हुन्। यता विभिन्न आपराधिक घटनामा संलग्न सानुभाइ भन्ने युवराज गुरुङलाई प्रहरीले गैराती दरबार मार्गबाट पक्राउ गरेको छ। रात्रिकालीन व्यवसायीलाई धम्का धम्की दिएर आर्थिक लाभ लिने कारणले पनि उनी पक्राउ परेको प्रहरीले जनाएको छ। उनी नेपाली काङ्ग्रेसका अर्जुन नरसिंह केसी समूहका निकट नेता समेत मानिन्छन्। उनी नुवाकोट ककनी गाउँपालिका 5 का 26 वर्षीय गुरुङ यसअघि विभिन्न हुल हिज्जतपूर्ण कसुरमा पटक पटक पक्राउ पर्दै आइरहेका पटके गुण्डा समेत रहेको बुझिएको छ। पछिल्लो पटक असोज 28 गते राति ठमेलमा पक्राउ परेका थिए। क्लब ओम्नियाका सञ्चालक राजेन्द्र गुरुङमाथि आक्रमणको प्रयास गरेको आरोप उनीमाथि लागेको थियो। सार्वजनिक शान्ति खलल गरेको अभियोगमा उनलाई म्याद थपेर हिरासतमा राखिने जिल्ला प्रहरी परिषद प्रवक्ता एसपी पवन कुमार भट्टराईले जानकारी दिएका छन्। अहिले गृहमन्त्री सुदन गुरुङको आदेशमा कसैलाई नछोड्ने चेतावनी दिँदै आइरहेको प्रहरीले आफूमा एउटा बल समेत आएको बताइएको छ। यसभन्दा पहिलेका सरकारले यदि कसैलाई पक्राउ गरिन्छ भने यो मेरो वा तेरो व्यक्ति भनेर उहाँहरूले छोड्ने प्रचलनको लागि दबाब दिने गरेको उनले बताउँदै आइरहेका छन्। अहिलेको अवस्थामा यस पार्टी वा त्यस पार्टीका नेता नभनी कसैलाई पनि कानुनी कटघरामा उभ्याउनको लागि गृहमन्त्री सुदन गुरुङले नछोड्नको लागि चेतावनी समेत दिएको बताइएको छ। अहिलेको अवस्थामा देशव्यापी रूपमा रहेका नेपाली जनताहरूले सुशासनको पक्षमा सबैभन्दा सकारात्मक भूमिका खेल्नुपर्ने बताउँदै आएका प्रहरीहरूले आफ्नो पक्षबाट सकारात्मक काम गर्ने समेत बताइरहेका हुन्। यस्तै नवनिर्वाचित सभामुख डोलप्रसाद अर्याल डीपीले सदनको मर्यादा कायम हुने गरी आफूले काम गर्ने प्रतिबद्धता जनाएका छन्। आइतबार सभामुख निर्वाचित भए लगत्तै संघीय संसद भवन परिषदमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको संक्षिप्त जवाब दिँदै उनले संविधान र कानुनको पालना गर्दै सबै सांसदहरूको सम्मान हुने गरी आफू अगाडि बढ्ने बताएका छन्। सभामुख अर्यालले आफूले निष्पक्ष भूमिका निर्वाह गर्ने बताएका छन् भने संविधान कानुन राम्रोसँग हेरेको छु, मैले त्यसलाई पालना गरेर सबै माननीय ज्यूहरूलाई सम्मान हुने किसिमको सदनको मर्यादा कायम हुने किसिमबाट काम हुने बताएका छन्। निष्पक्ष भूमिका निर्वाह हुनेछ उनले भनेका छन्। सभामुख अर्यालले संविधान र कानुनको ज्ञान आफूलाई राम्रोसँग भएकाले संसदमा सोही अनुसार अगाडि बढाउने समेत बताएका छन्। अहिलेको अवस्थामा कसैलाई पक्ष वा विपक्ष भन्दा पनि सबैको एक साझा अभिभावक भएर आफूले काम गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार भएको बेलामा पुराना शक्तिहरूले जस्तो आफ्ना पार्टीका नेताहरूलाई समय दिने र विपक्षीहरूलाई आवाज काटिदिने जस्ता कार्य आफूले नगर्ने समेत बताएका छन्। अहिलेको सरकारबाट त्यस्ता कामहरू हुँदैन, विशेष गरी मैले यस्ता कामहरू गर्नेवाला छैन। अहिलेको अवस्थामा जसले पनि आफ्नो आवाज राख्न पाउँछ त्यो संसदीय मर्यादाभित्र रहेर काम गर्नुपर्ने हुन्छ उनले बताएका हुन्। मन्त्री परिषदको बैठक जारी रहेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बैठक जारी रहेको प्रधानमन्त्री सचिवालयले जानकारी दिए लगतै प्रधानमन्त्री बालेनको नेतृत्वमा नयाँ सरकार बनेपछि आज तेस्रो पटक मन्त्री परिषदको बैठक बसेको बुझिएको।
छ। बैठकमा नियमित कार्यसूचीमाथि छलफल हुने बताइएको छ भने बैठकमा न्यायाधीश वक्तामाथि लगातार नियुक्ति, तेलको मूल्य वृद्धिका बारेमा पनि छलफल हुने बताइएको छ। अहिलेको सरकारमाथि लगातार प्रश्न उठ्दै आउने गरेको बताउँदै अब यसको लागि सरकारले निर्मम भएर काम गर्नु समेत बताएको छ। सरकारले अब सुशासनको पक्षमा मात्रै नभएर मूल्य वृद्धि लगायत सबै क्षेत्रमा काम गर्नुपर्ने आवश्यकता रहेको बताइएको छ। शङ्कर ग्रुपका उपाध्यक्ष तथा जगदम्बा होल्डिङ्सका अध्यक्ष सुलभ अग्रवालमाथि दोस्रो पटक सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान थालिएको छ। आइतबार सम्पत्ति शुद्धिकरणको विभागले उनीमाथि अनुसन्धान थालेको हो। सुलभका बुवा शङ्करलाल अग्रवालमाथि समेत यो पटक सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान थालिएको छ। शङ्करलाललाई भने प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शुक्रबार पक्राउ गरेको हो। बुवा पक्राउ पर्दा भारतमा रहेका सुलभ आइतबार भने सम्पत्ति शुद्धिकरणको विभागमा पुगेको बुझिएको छ। उनलाई कतिपयले भारतबाटै पक्राउ गरेर ल्याइएको बताए पनि औपचारिक रूपमा पुष्टि हुन सकेको छैन। सुलभमाथि भने प्रहरी 2076 चैतमा समेत मुद्दा चलाएको बुझिएको छ। देश कोभिड-19 को महामारीमा रहेको बताउँदै सुलभले 5000 पर्ने थर्मस गनलाई 15,000मा बिक्री गर्दै आएको बताइएको छ। अग्रवाललाई त्यति बेला अपराध महाशाखा उपत्यका अनुसन्धान कार्यालयले पनि टोलीको नक्सालबाट थर्मल गन सहित पक्राउ गरेको बुझिएको छ। अग्रवालले वायुसेना निगमको जहाज चार्टर गरी इनफर्स्ट थर्मल गन N15 mask लगायतका मेडिकल सामग्री सधैँ चीनबाट आयात गरेर बिक्री गर्ने काम गर्ने बताइएको हो। त्यो बेला किर्गिस्तानमा अवैधानिक महावाणिज्य दूत समेत रहेका अग्रवाल 209 HCC 1 नम्बरको निलो कारको थर्मल गन लिएर हिँडेको बेलामा प्रहरीले पक्राउ गरेको बुझिएको छ। पक्राउ लगत्तै कालो बजारी कसुरमा मुद्दा चलाइएको अग्रवाल पछि जिल्ला अदालतमा 25,50,000 रुपियाँ धरौटी बुझाएर रिहा भएका थिए। तर धरौटी बुझाए लगत्तै उनी पक्राउ परेका हुन्। प्रहरी परिषद काठमाडौँको टोलीले सम्पत्ति शुद्धिकरणको विषयमा लिएर पनि अनुसन्धान गर्ने पक्राउ गरेको बताएको थियो। त्यो बेला समेत अग्रवाललाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग हरिहर भवन पठाइएको थियो भने तर उनीमाथि अनुसन्धान नै प्रभावित भएको बुझिएको छ। यो पटक भने उनी सहित उनका बुवा र परिवारमाथि समेत अनुसन्धान थालिएको छ। अग्रवालका व्यापारिक साझेदार दीपक भट्ट पक्राउ परेको उनको परिवारलाई माथि अनुसन्धान थालिएको समेत बताइएको छ। अग्रवाल परिवारको शङ्कर ग्रुप मार्फत दर्जनौं कम्पनीहरू सुचारू भइरहेका छन्। सम्पत्ति शुद्धिकरणको विभाग सीआईबीको संयुक्त अपरेसन ठूला व्यवसायी र नेताहरूमाथि समेत अनुसन्धान थालिएको छ। उनी बाहेक हाल पूर्व मन्त्री दीपक खड्कालाई समेत पक्राउ गरेर सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान थालिएको हो। त्यस्तै स्वतन्त्र सांसद महावीर पुनले गृहमन्त्री सुदन गुरुङलाई कसैको दबाव र प्रभावमा नपरी निरन्तर निडर भएर काम गर्न सुझाव दिएका छन्। आइतबार सांसद भवन परिषदमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पुनले विगतका पार्टी र शीर्ष नेताको हस्तक्षेपका कारणले पनि गृहमन्त्रीले प्रभावकारी काम गर्न नसकेको स्मरण गराएका हुन्। उनले मुलुकमा व्याप्त भ्रष्टाचार अन्त्य गर्दै सुशासन कायम गर्न गृहमन्त्री गुरुङले चालेका पछिल्ला कदमहरू प्रशंसनीय रहेको भन्दै त्यसलाई निरन्तरता दिन आग्रह गरेका छन्। सांसद पुनले पहिलेको गृहमन्त्रीहरूले कुनै ठोस कारबाही प्रक्रिया अगाडि बढाउन खोज्दा आफ्नै दलका प्रमुख नेताहरूले दबाव झेल्नुपर्ने अवस्था रहेको उल्लेख गर्दै अहिले त्यस्तो हुन नहुने जोड दिएका छन्। गृहमन्त्रीले अब कसैको दबावमा पर्नु नहुने, राम्रोसँग काम गर्नुपर्ने उनले बताएका छन्। आपराधिक कार्यमा संलग्न जोसुकै भए पनि तदारुकताका साथ कारबाहीको दायरामा ल्याउनु पर्ने उनले गृहमन्त्रीलाई आफ्नो अभियानमा विचलित नहुन र जनअपेक्षा अनुसारको नतिजा दिन प्रोत्साहन समेत गरेका छन्। संसदमा आफू प्रतिपक्ष भूमिकामा रहेको स्पष्ट पार्दै पुनले कुनै पनि राजनीतिक स्वार्थ पूर्तिका लागि आफू संलग्न नहुने प्रतिबद्धता समेत जनाएका छन्। उनले देशको हित र सुशासनको पक्षमा हुने हरेक सकारात्मक काममा आफ्नो समर्थन रहने तर गलत कार्यको सधैँ विरोध गर्ने समेत बताएका छन्। यस्तै काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले इन्धन आपूर्तिमा सम्भावित चुनौती देखिएको महानगरका सवारी साधन प्रयोगमा संयन्त्र अपनाउन जोड दिएकी छिन्। आइतबार आयोजित 48औं नगर कार्यपालिका बैठकमा डङ्गोलले अहिलेको भूराजनीतिक अवस्था कारणले पनि अभाव र त्यसको प्रभाव बिस्तारै देखिन थालेको बताएकी छिन्। उनले इन्धनबाट सञ्चालित हुने गाडीहरूका लागि तोकिएको कोटा आधा गर्न र सकेसम्म विद्युतीय इभी सवारी साधन प्रयोग गर्न र अत्यावश्यक बाहेक अन्य अवस्थामा सवारी प्रयोग नगर्न आग्रह समेत गरेकी छिन्। त्यसैगरी उनले महानगरका सबै विभागलाई आफ्नो कार्यक्रम र त्यसका भएका खर्चको विवरण नियमित रूपमा उपलब्ध गराउन समेत अनुरोध गरेकी छिन्। बैठकमा काठमाडौँ पार्किङ व्यवस्थापनका लागि कार्यदल गठन गरिएको जानकारी समेत दिएको छ।